Hello everyone, I hope you all are doing good. अनि त्यसपछि यो चाहिँ कमन इन्ट्रो हो सफ्टवेयर इन्जिनियरिङवाला भिडियोहरूको, र जस्ट मैले भन्नुपर्ने कुरा केही पनि छैन। मेन कुरा चाहिँ अब यो सब्जेक्ट इजी नै छ, त्यस्तो गाह्रो सब्जेक्ट होइन। सफ्टवेयर इन्जिनियरिङ थ्योरिटिकल सब्जेक्ट हो, त्यही भएर भिडियोहरू एकदम छोटो छोटो हुन्छ, चाहिने चाहिने कुराहरू मात्र गर्छु म भिडियोमा, र अरू बाँकी कुरा तिमीहरूले नोट पढेर पनि you can understand it by yourself. अनि if you need notes then DM me on Instagram. Okay, so yeah, that's what I was gonna say. Bye bye. Hello everyone, so अब हामी च्याप्टर नम्बर 9 लाई पढौँ है। एकदमै छोटो च्याप्टर छ, एकदमै सिम्पल छ। अब यसलाई सरल लाएर हेरिहालौँ है। र योभन्दा अगाडिको सबै च्याप्टरको भिडियो चाहिँ तिमीहरूले हेर है त, नत्र बुझ्न गाह्रै छ। हुन त सजिलो छ सब्जेक्ट, तर अगाडि सबै लगातार पढ्दै आएपछि बुझ्न गाह्रो सजिलो हुन्छ कि हामीलाई, त्यही भएर अगाडिको सबै भिडियोहरू हेरेर आऊ है त। ल, सो सफ्टवेयर इभोल्युसन हो कि यो भन्ने चाहिँ के हो त भन्दाखेरि, जस्तै जब हामीले सफ्टवेयर बनाएर त्यसलाई हामीले बाहिर फाल्यौँ, बाहिर फाल्दा बित्तिकै त्यो यत्तिकै राख्ने होइन कि त्यसलाई, त्यसमा नयाँ फिचरहरू एड गरिराख्नुपर्छ कि हामीले है। सो त्यहीलाई अपडेट गर्ने, इम्प्रुभ गर्ने त्यसको सिस्टमलाई है, डिप्लोय गरिसकेपछि पनि, सो that हाम्रो के हुन्छ त भन्दाखेरि रिक्वायरमेन्टहरू जुन छ त्यो त चेन्ज हुन्छ नि त युजरको। युजरले 10 वर्ष अगाडि जे चाहेको थियो अहिले पनि त्यही चाहन्छ र चाहँदैन। सो जुन हाम्रो रिक्वायरमेन्ट छ युजरको, त्यो रिक्वायरमेन्ट जसरी इभल्भ हुन्छ त्यसरी नै हाम्रो सफ्टवेयरलाई हामीले नयाँ कुराहरू थप्दै जाने जुन प्रोसेस छ त्यही प्रोसेस नै हाम्रो के हो त भन्दाखेरि सफ्टवेयर इभोल्युसन हो। So maintaining, updating and improving software system even after deploying it है। र सफ्टवेयर भनेको हाम्रो रेयरली फिनिस हुन्छ कि, किनभने नयाँ कुराहरू एड गर्दै गर्दै नै जानुपर्छ कि हामी। अहिले जुन इस्टाब्लिस एपहरू छ सबै फिनिस भएको छन् भनेर भन्नै मिल्दैन, किनभने भोलि तिनीहरूमा नयाँ फिचर आउँछ है। इन्स्टाग्रामले भर्खर एउटा लोकेसन कि के भन्ने फिचर निकालेर रहेछ होइन, सबैले त्यही गरेर। सो हिजोसम्म त थिएन त्यो फिचर, सो नयाँ एड आयो। अब फेरि कुन अर्को पालि केही नयाँ फिचर ल्याउँछ इन्स्टाग्रामले, जसरी नोट ल्याएको थियो होइन। सो त्यही नै हो बेसिकली, हाम्रो रिक्वायरमेन्टहरू चेन्ज हुन्छ युजरको, एररहरू पनि आउँछ। सो त्यो कारणले गर्दा हामीले नयाँ इन्भाइरोमेन्टमा एड्याप्ट पनि हुनुपर्छ। त्यही कारणले गर्दा हाम्रो जुन सफ्टवेयर छ त्यसको फङ्सनालिटीलाई इम्प्रुभ गर्ने, एररलाई फिक्स गर्ने, चेन्जिङ रिक्वायरमेन्टको हिसाबले फिचरहरू एड गर्ने काम जुन छ त्यो सफ्टवेयर इभोल्युसन हो। र रिजन चाहिँ के हो त भन्दाखेरि यसको लागि युजरलाई नयाँ फिचर चाहिन सक्छ, okay, hardware, operating system, platform त्यो सबै चेन्ज हुन सक्छ। 10 वर्ष अगाडि मान्छेले जुन ओएसको भर्जन युज गरिरहेको थियो अहिले पनि त्यही गर्छन् र गर्दैनन्। 10 वर्ष अगाडि कुनै अर्को एन्ड्रोइड भर्जन थियो होला, आज कुनै अर्को छ। सो आजको लागि चल्ने बनाउनु पऱ्यो नि त हामीले त होइन र। सो त्यही कारणले हाम्रो इभोल्युसन चाहिन्छ। अनि त्यसपछि बग्सहरू आउन सक्छ जसलाई फिक्स गर्नुपर्छ हामीले, अब सिस्टमको पर्फर्मेन्सलाई इम्प्रुभ गराउनु पर्छ हामीले होइन, युजेबिलिटी बढाउनु पर्छ। सो त्यो कारणले गर्दा हाम्रो सफ्टवेयर इभोल्युसन चाहिन्छ है। र यसको प्रोसेस एकदमै सिम्पल छ। सुरुमा हामीले सोध्ने स्टेक होल्डर र युजरलाई के के चाहिने तपाईँलाई चेन्ज गर्नु पऱ्यो त्यो सिस्टममा, कुन नयाँ कुरा चाहियो, कुन कुरालाई फिक्स गर्नु पऱ्यो त्यो सोध्ने। ओके, सोधिसकेपछि हामी के गर्नु त भन्दाखेरि जति पनि कुराहरू भन्यो नि एउटा कुरा मात्र भन्दैनन् कि, एउटाले एउटा कुरा भन्ला, अर्कोले अर्को कुरा भन्ला, अर्कोले अर्को कुरा भन्ला। यिनीहरूले भनेको कुराहरूलाई यदि हामीले सफ्टवेयरमा हाल्यौँ भने त्यसले के इम्प्याक्ट ल्याउँछ त, त्यसलाई अब एक्स्ट्रा खर्च लाग्छ कि, रिस्क हुन्छ कि, त्यसले पुरै सफ्टवेयरै क्र्यास हुने रिस्क हुन्छ कि, इफोर्ट बढी लाग्छ कि कम लाग्छ, त्यो हिसाबले हेर्ने। हेरिसकेपछि तिनीहरूलाई के गर्ने त ऱ्याङ्क गर्ने के, कुनलाई चाहिँ अब भर्खर हामीले फिक्स गऱ्यौँ भने, कुन फिचरलाई चाहिँ भर्खर एड गऱ्यौँ भने हामीलाई इजी हुन्छ भनेर हेर्ने है। हेरिसकेपछि अब त्यो चेन्जलाई चाहिँ हामीले इम्प्लिमेन्ट गर्ने। ओके ओके यो कुरा चाहिँ हामीले चेन्ज गऱ्यौँ भने सजिलो हुन्छ भनेर भनिसकेपछि यसलाई अब यहाँ हाम्रो सफ्टवेयरमा लगेर हाल्ने, हालेर त्यसलाई के गर्ने त रिलिज गर्ने। यही नै हाम्रो सफ्टवेयर रिभोल्युसन है। ल, अर्को टपिक छ हाम्रो लिगेसी सिस्टम है। त्यो चाहिँ के हुन्छ भने कति हाम्रो पहिल्यैबाट चलिआएको जति पनि कुराहरू छ नि, जति पनि हाम्रो संस्थाहरू छ, अर्गनाइजेसनहरू छ होइन, बिजनेसहरू होस्, ब्याङ्किङ होस् होइन, अथवा अरू कुनै होस्, त्यहाँनिर चाहिँ के हुन्छ भने पहिलेबाट एउटै किसिमको टेक्नोलोजी युज हुँदै आइरहेको छ। अब टेक्नोलोजी त इभल्भ हुन्छ, त्यही हिसाबले हामीले सफ्टवेयरलाई पनि इभोल्युसन गर्नुपर्छ भनेर भन्यौँ यहाँनिर। तर कतिपय केसमा त्यो गर्न गाह्रो हुन्छ कि, किनभने जुन त्यो पुरानो हाम्रो आउटडेटेड टेक्नोलोजी छ नि है, तिनीहरू अझै पनि एसेन्सियल हुन्छ कि अर्गनाइजेसनको लागि, र तिनीहरूलाई कम्प्लिटली झिकेर नयाँ टेक्नोलोजी हाल्न टाइम लाग्न सक्छ, बढी पैसा लाग्न सक्छ, जसले गर्दा त्यो अर्गनाइजेसनलाई घाटा पनि हुन्छ, त्यसको कस्टमरहरूलाई पनि ल्याङ हुन्छ कि, जसले गर्दा हामी त्यही सिस्टमलाई नै युज गरेर आएको हुन्छौँ आजभोलि, र त्यही सिस्टमलाई हामीले भनिन्छ legacy system. So legacy system is a computer system, software application or technology जे पनि हुन पायो, कुनै सफ्टवेयर पनि हुन पायो, कुनै किसिमको कम्प्युटर पनि हुन पायो पहिलेदेखि युज भइरहेको, अथवा कुनै टेक्नोलोजी पनि हुन पायो जुन आउटडेटेड छ, अफिसियल सपोर्ट पाएको छैन, जसले त्यसलाई बनाएको हो त्यसले सपोर्ट दिइरहेको छैन, अथवा मेन्टेनेन्स राम्रोसँग पाएको छैन, तर पनि त्यो अर्गनाइजेसनको लागि इम्पोर्टेन्ट छ है, किनभने यिनीहरूलाई इजिली रिप्लेस गर्न मिल्दैन बिजनेसको डिपेन्डेन्सी र रिप्लेसमेन्ट रिस्कले गर्दा भने त्यस्तो टाइपको सिस्टम के हो त लिगेसी सिस्टम हो। एकदमै कमन इक्जाम्पल छ ब्याङ्किङको कोर सिस्टम। यो कोबोल भन्ने एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज छ, ओके। पहिला पहिला पहिलेबाट ब्याङ्कले चाहिँ के गर्थ्यो भने कोबोल भन्ने प्रोग्रामिङ ल्याङ्ग्वेजमा लेखेको सफ्टवेयरलाई युज गर्थ्यो, जुन सफ्टवेयर मेन फ्रेम कम्प्युटरमा चल्थ्यो है। यसले चाहिँ नि सबै डिपोजिटहरूलाई ह्यान्डल गर्ने, प्रोसेस गर्ने, विथड्रलाई प्रोसेस गर्ने, ट्रान्सफर, लोन क्यालकुलेसनदेखि लिएर जति पनि अपरेसनहरू भइरहेको हुन्छ ब्याङ्कमा सबैलाई प्रोसेस गर्ने काम यही कोबोल प्रोग्रामले मेन फ्रेम कम्प्युटरमा गर्ने गर्थ्यो पहिलेबाट, र अहिले पनि त्यही नै छ युजल्ली है। र अब मेन फ्रेम कम्प्युटर कस्तो छ भने एकदमै पावरफुल छ, थाउजन्ड अफ युजरलाई साइमल्टेनियसली ह्यान्डल गर्न सक्छ है, किनभने एउटा ब्याङ्कमा त एटिएम हुन्छ, अनलाइन ब्याङ्किङ हुन्छ, ब्रान्चको छुट्टै किसिमको ब्याङ्किङ हुन्छ, सबलाई ह्यान्डल गर्नुपर्ने हुन्छ। सो मेन फ्रेमले नै त्यसलाई मजाले ह्यान्डल गरिरहेको हुन्छ है। सो त्यही भएर यसलाई चाहिँ नि एउटा एज अ लिगेसी सिस्टम चाहिँ अझै पनि युज गरिएको छ कि है। ब्याकग्राउन्डमा अझै पनि कोबोल मेन फ्रेम अझै पनि युज भइरहेको छ ट्रान्जेक्सनलाई प्रोसेस गर्नलाई है। मोडर्न ब्याङ्किङ एप त बन्यो, तर त्यसलाई at the end of the day यहीसँग हामीले कनेक्ट गरिएको छ। यसरी यो जुन सिस्टम छ यो एउटा लिगेसी सिस्टम हो है। इक्जाम्पलमा के भनेको छ, New York Stock Exchange and many large bank use legacy system to handle transaction because they are stable and critical for business भनेको छ है। र एक्कासी चेन्ज गर्दाखेरि फेरि let suppose कुनै मेरो ब्याङ्क नेपाल ब्याङ्क हो भने अब एक्कासी चाहिँ नि त्यसको कोर सिस्टम चेन्ज भयो भने त्यसलाई कति दिन लाग्ला मेन्टेन गर्न। नयाँ टेक्नोलोजी जब हामीले कम्प्लिटली रिप्लेस गरिन्छ, रिप्लेस गर्दा त्यसले राम्रोसँग काम गर्छ भन्ने पनि छैन, त्यसले गर्दा त ल्याङ हुन्छ नि त, मैले ट्रान्जेक्सन गर्न पाइनँ भने त होइन र। सो यस्तो टाइपको एकदमै क्रुसियल, एकदमै रिस्क हुने ठाउँमा चाहिँ चेन्ज गर्न गाह्रो हुन्छ, जसले गर्दा लिगेसी सिस्टम नै अझै पनि युज भइरहेको हुन्छ है। र एउटा लिगेसी सिस्टमको कम्पोनेन्ट के के हुन्छ त भन्दाखेरि पहिला त मेन प्रोग्राम हुन्छ जसले सबै कुराहरू गर्छ, ओके। त्यसपछि त्यो मेन प्रोग्राम कुनै एउटा अपरेटिङ सिस्टममा त रन हुनु पऱ्यो नि त होइन र। सो त्यो हुन्छ जसलाई हामीले सपोर्ट सफ्टवेयर भनेर भनिन्छ, ओके। र यो सपोर्ट सफ्टवेयर पनि हार्डवेयरै नभइकन त केही न केही हार्डवेयर त चाहिएला नि त्यसलाई रन हुनलाई होइन, मोबाइल चाहिएला, मेन फ्रेम कम्प्युटर चाहिएला, त्यो हो हाम्रो सिस्टम हार्डवेयर। सो सिस्टम हार्डवेयरमा अपरेटिङ सिस्टम हुन्छ, सपोर्ट सफ्टवेयर हुन्छ, यही सपोर्ट सफ्टवेयरले मेन प्रोग्रामलाई चलाएको हुन्छ। र यो बाहेक अब यो जति पनि हाम्रो यो लिगेसी सिस्टम छ यसले ह्यान्डल गर्ने जति पनि डाटा छ त्यो पनि हुन्छ हाम्रो कम्पोनेन्टमा है। जस्तै यो ब्याङ्कको इक्जाम्पलमा हाम्रो अकाउन्टको ब्यालेन्सहरू, ट्रान्जेक्सनको हिस्ट्रीहरू, लोन रेकर्डहरू, यो सबै एप्लिकेसन डेटा भयो। र जुन बिजनेसको ले चाहिँ यो लिगेसी सिस्टमलाई युज गरिरहेको छ त्यसको आफ्नै रुलहरू पनि हुन्छ, त्यसको आफ्नै प्रोसेसहरू पनि हुन्छ है, जुन प्रोसेसलाई फलो गरेर सबै हामीलाई गर्नुपर्छ। जस्तै कि इन्ट्रेस्टहरू क्यालकुलेट गर्ने ब्याङ्कमा, लोनहरू चाहिँ अप्रुभ गर्ने अटोमेटिकली सर्टेन कन्डिसन पुरा भयो भने, यो सबै ब्याङ्कको रुलहरू हो। सो त्यो पनि हाम्रो कम्पोनेन्ट भयो है। ल ओके, सो लिगेसी सिस्टम एकदमै इम्पोर्टेन्ट छ, तर अब त्यसलाई इभल्भै गर्नु पऱ्यो भने कुन कुन स्ट्राटेजी हामीले अप्नाउनु मिल्छ हेरौँ। पहिला त त्यसलाई कम्प्लिटली नै के गरिदिने त भन्दाखेरि रिप्लेस गरिदिन मिल्छ, स्क्रैप the system completely. यो चाहिँ पुरानो सिस्टमले अब कामै गर्न छोड्यो, केही ह्यान्डलै गर्न सकेन भने चाहिँ यो गरिन्छ हामीले है। अर्को कुरा रिइन्जिनियर, होइन त्यही सिस्टमलाई राख्ने तर त्यसमा नयाँ फिचर एड गर्ने र त्यसलाई मेन्टेन गर्ने है, त्यो गरियो भने त्यसलाई रिइन्जिनियर भनेर भन्छ। अर्को कुरा leave the system unchanged with regular maintenance, होइन त्यसमा चाहिँ नि मेन्टेनेन्स पनि त्यस्तो नल्याउने, मतलब सानोतिनो मेन्टेनेन्स त गर्ने तर त्यसलाई रिइन्जिनियर चाहिँ नगर्ने कि पुरै नयाँ कुरा चाहिँ एड नगर्ने त्यसमा। त्यसो गरेर पुरानै सिस्टम जुन स्टेबल छ र केही अपडेट मात्र चाहिन्छ र मजाले काम गर्छ भने किन त्यसलाई फेर्नु पऱ्यो होइन। त्यस्तो सिस्टममा हामीले त्यो सिस्टमलाई अनचेन्जै राखिन्छ, अलिअलि रेगुलर सानोतिनो मेन्टेनेन्स मात्र गरिन्छ।
र त्यो पनि भयो। अथवा हामीले यो पनि गर्न मिल्छ, कुनै पार्ट मात्र हामीले हटाउने है। मैले एकदमै फिक्सनल एउटा इक्जाम्पल दिएँ, जस्तै ब्याङ्किङको कोरमा एउटा पार्ट छ अरे होइन, ब्याङ्किङवाला जुन मैले अघि इक्जाम्पल दिएँ त्यसमा एउटा पार्ट छ अरे जसले एटिएमलाई ह्यान्डल गर्छ अरे। अब यो पार्टलाई हटाउने, यो एटिएमलाई ह्यान्डल गर्ने चाहिँ अरू कुनै टेक्नोलोजी हामीले युज गर्ने। सो पुरै हामीले जुन लिगेसी सिस्टम छ त्यसलाई हटाइएन, त्यसको पार्टलाई मात्र हटाइयो, त्यसलाई मात्र रिप्लेस गर्यो भने त्यो पनि एउटा के भयो त स्ट्राटेजी भयो। सो यो स्ट्राटेजी अप्नाएर हामीले लिगेसी सिस्टमलाई इभल्भ गर्न मिल्छ है। ल अब हामी हेरौँ मेन्टेनेन्स। इभल्भ माथि हामीले जुन यो इभोल्युसन पढ्यौँ र तलतिर फेरि मेन्टेनेन्स छ, उस्तै उस्तै लाग्छ, तर यो उस्तै चाहिँ होइन। इभोल्युसन भनेको अलि ठुलो टर्म हो, कुनै नयाँ नै फिचर एड गरेर राखौँ, कुनै एड्याप्ट नै गर्नको लागि कुनै सफ्टवेयरलाई नयाँ ओएसमा एड्याप्ट नै गर्नको लागि मेजर चेन्जेस गरेर राखौँ, त्यस्तो अलि मेजर टाइपको चेन्जेसहरू जति पनि छ नि त्यस्तोलाई हामीले इभोल्युसन भनिन्छ। भने मेन्टेनेन्स भनेको सानोतिनो हो कि एक्जिस्टिङ नै जुन हाम्रो फिचरहरू छ त्यहीलाई नै मेन्टेन गर्ने काम, यहीमा नै केही बग आयो भने फिक्स गर्ने काम, राम्रोसँग काम गरिरहेको छैन भनेर हेर्ने काम नै मेन्टेनेन्स हो। सो मेन्टेनेन्स भनेको हाम्रो कस्तो त भन्दाखेरि हाम्रो एक्जिस्टिङ सफ्टवेयरलाई चाहिँ फङ्सनल राख्ने काम हो, त्यसलाई फिक्स गर्ने काम हो, अप्टिमाइज गर्ने काम हो भने इभोल्युसन भनेको इम्प्रुभ गर्ने काम हो, नयाँ कुरा थप्ने काम हो, एड्याप्ट गराउने काम हो है। ल सो यही हो मेन्टेनेन्स भनेको, activity of software system after it has been delivered in order to correct error, improve performance, remove some kind of features and enhance existing feature. Okay, यसलाई याद राख्ने। It do not involve major changes, okay, but focus on modifying or adding component भनेको छ। ओके, ल अब यसको एक्टिभिटीहरू हेरौँ के के गर्न मिल्छ यहाँनिर है। सो त्यही हो माथि मैले इभोल्युसनमा पढाएँ जस्तै सुरुमा त यो युजरबाट केही लिने होइन, युजरलाई के के चेन्ज चाहियो त। सो कुनै एउटा एक्जिस्टिङ फिचर छ त्यहाँनिर केही भएन, let suppose online shopping app छ तर त्यहाँनिर डिस्काउन्ट कोड अप्लाई गर्दाखेरि क्र्यास हुन्छ भने यहाँनिर यसरी युजरबाट त्यो जति पनि हाम्रो चेन्जको रिक्वेस्ट छ त्यसलाई लिने। ओके, लिइसकेपछि चाहिँ हामीले के गर्नु त भन्दाखेरि त्यसलाई एनालाइज गर्ने, त्यसको इम्प्याक्टहरू हेर्ने, कति टाइम लाग्छ हेर्ने र त्यो हिसाबले त्योलाई डिजाइन गर्ने। ओके, अब यो डिस्काउन्टवाला बगलाई हामीले फिक्स गरियो र यसो क्यालकुलेसन गर्दाखेरि राम्रोसँग त्यसले काम गर्यो भने अब त्यसलाई इम्प्लिमेन्ट गर्ने है। ल सो यो हाम्रो प्रोसेस भयो। र मेन्टेनेन्सको पनि टाइप हुन्छ, किन मेन्टेन गरिन्छ त हामीले है, त्यो हिसाबमा हाम्रो टाइप छ। एउटा हुन्छ करेक्टिभ। करेक्टिभ हामीले बगलाई फिक्स गर्नलाई गरिन्छ। सो कुनै एरर आयो या हाम्रो पहिलाको एक्जिस्टिङ सिस्टममा, let suppose एउटा लगइन मोड्युल छ, लगइनै भएन अरे कि अकाउन्ट हामीले करेक्टली हान्दा पनि भने त्यो एउटा बग भयो। सो त्यसरी बगलाई फिक्स गर्यो भने त्यो करेक्टिभ हो। ओके, अर्को हुन्छ एड्याप्टिभ। एड्याप्टिभ चाहिँ हामीले कुनै अपडेट गर्ने कि है, जस्तै डेटाबेसको कुनै एउटा सर्टेन स्किमा चाहिँ अपडेट भयो भने त्यसले चाहिँ नि अर्को कुनै पार्ट युजर इन्टरफेसलाई असर पार्यो भने यसरी अब युजर इन्टरफेसलाई पनि त्यही हिसाबले अपडेट गर्नु पऱ्यो नि त हामीले होइन र। सो यसरी हामीले एउटा सर्टेन पार्टलाई चेन्ज गर्दाखेरि अर्को पार्टलाई पनि त्यही हिसाबले चेन्ज गर्न पर्ने हुनसक्छ कि एड्याप्ट गराउनुको लागि। सो त्यस्तो छ भने त्यो एड्याप्टिभ भयो। ओके, अर्को हुन्छ पर्फेक्टिभ। ठिक छ, राम्रोसँग काम गरेर तर पनि अझ दामी तरिकाले काम गरोस् न भनेर हामीले अझै राम्रो बनाउनलाई केही फिचर एड गऱ्यौँ भने त्यो हाम्रो पर्फेक्टिभ भयो। अर्को हुन्छ प्रिभेन्टिभ। अहिलेसम्म त केही एरर आएको छैन, पछि आउन सक्छ है भनेर पहिल्यैबाट हामीले प्रिकसन अप्नाएर कुनै लाइन अफ कोड हामीले लेखेर अझ राम्रो प्रोग्राम बनायौँ भने त्यसलाई हामीले प्रिभेन्टिभ भनेर भनिन्छ है। र मेन्टेनेन्स गर्न अभियसली पैसा लाग्छ, किनभने बारम्बार डेभलपरहरूलाई काम गराइराख्नु पर्ने हुन्छ र अभियसली यो एक्सपेन्सिभ हुन्छ। सुरुमै हामीले प्रोग्राम सफ्टवेयर बनाउन भन्दा पनि अझ यो बढी एक्सपेन्सिभ हुन्छ कि। सो अर्गनाइजेसनको टोटल सफ्टवेयर बजेटको 60 देखि 80% मेन्टेनेन्सले नै खान्छ र मेन्टेनेन्सको कस्टलाई इफेक्ट गर्ने पनि डिफ्रेन्ट हाम्रो फ्याक्टरहरू छ, जस्तै कतिको डिफेक्ट छ त नि, जति बढी डिफेक्ट भयो त्यति बढी पैसा लाग्ने भयो। नम्बर अफ युजर कति छ नि त नि, जति बढी युजर भयो त्यति बढी इस्युहरू आउने भयो होइन। डकुमेन्टेसन कतिको राम्रो छ, राम्रो डकुमेन्टेसन भएन भने फेरि बढी इफोर्ट लाग्छ, बढी पैसा लाग्छ, बढी टाइम लाग्छ होइन। टुल्स भयो। ओके, सो अब कस्तो खाले टुलहरू हामीले युज गरिएको छ त है, टेस्टिङ गर्नको लागि, डकुमेन्टेसनको लागि। राम्रो टुल युज गरेपछि पैसा थोरै लाग्ने भयो पछि फिक्स गर्दाखेरि होइन। र वेल स्ट्रक्चर प्रोग्राम बनेको छ, प्रोग्राम कसरी लेखेको छ नि त नि डेभलपरहरूले, त्यो कुरामा पनि हाम्रो मेन्टेनेन्स कस्ट चाहिँ हाम्रो डिपेन्ड गर्ने भयो है। ल, सो यति नै हाम्रो सफ्टवेयर इभोल्युसनको बारेमा है। र अब एउटा लास्ट च्याप्टर बाँकी छ, त्यो लास्ट च्याप्टरलाई पनि अब हामी छिटै हामीले गर्नेछौँ है त। ल, सबैजनालाई बाई बाई, लभ you.